भजन सङ्ग्रह 23 अध्यायको 4 पदबाट केही कुराहरू म तपाईँलाई सिकाउन चाहन्छु आज। अनि मैले विषय चाहिँ राखेको छु भजन सङ्ग्रह 23को 4बाट, घनघोर अँध्यारोमा पनि हामी डराउनु पर्दैन। घनघोर अँध्यारोमा पनि हामी डराउनु पर्दैन। अनि 23को 4 पदले चाहिँ हामीलाई कारण दिन्छ, हाम्रो गोठालो हाम्रो साथमा हुनुभएकोले। त्यसैले हामी यहाँ देख्छौँ हाम्रो गोठालोको साथ जो हामी सँगै हुनुहुन्छ। अनि हामी 1देखि 6 पद नै पढ्नेछौँ अनि 4 पदमा हाम्रो अध्ययनको ध्यान आज हामी त्यहाँ लगाउनेछौँ। अनि हामीले अहिलेसम्म दुईवटा वचन प्रचारबाट हामीले सुनिसक्यौँ भजन सङ्ग्रह 23बाट। पहिलो चाहिँ हामीले 1 पदबाट हामीले हेरेका थियौँ कि त्यहाँ एउटा सुन्दर दाबी, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, अनि त्यहाँ एउटा सुन्दर निश्चयता, मलाई कुनै कुराको घटी हुने छैन। अनि योभन्दा अगाडिकोमा मेरो पालीमा 2 र 3 पदबाट हामीले हेरेका थियौँ किन हामीलाई कुनै कुराको घटी हुने छैन भनेर। अनि त्यहाँ हामीले दुईवटा कुरा हेरेका थियौँ। 2 पदबाट हामीले हेरेको थियौँ गोठालोले दिनुहुने विश्रामको कारणले, अनि 3 पदबाट हेरेको थियौँ गोठालोले दिनुहुने अगुवाईको कारणले। अनि आज 4 पदमा हामी हेर्दैछौँ कि गोठालोले हामीलाई साथ दिनुहुन्छ, त्यसैले हामी यो घनघोर अँध्यारोमा पनि डराउनु पर्दैन। अनुसार हामी 23 अध्यायको 1देखि 6 पदलाई पहिला सरस्वती पढ्नेछौँ अनि प्रार्थना गरेर हामी अघि बढ्नेछौँ। भजन सङ्ग्रह 23को 1 पद, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। 3 पद फेरि, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ। चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौराले, तिनैले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन्, अनि म परमप्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु। भजन सङ्ग्रह 23 अध्यायमा परमेश्वरलाई एकजना असल गोठालोको रूपमा देखाइएको छ। उहाँ महान गोठालो हुनुहुन्छ, उहाँ असल गोठालो हुनुहुन्छ अनि उहाँ प्रमुख गोठालो हुनुहुन्छ। अनि हामी चाहिँ उहाँका भेडाहरू हौँ। जसरी एउटा भेडालाई गोठालोको मद्दतको खाँचो पर्छ हरेक कुराहरूमा, डोर्याइन, खुवाइन अनि पिलाइन, सुरक्षा दिन अनि उनीहरूको हेरचाह गर्न, ठिक त्यसरी नै हामीलाई पनि हाम्रो गोठालोको खाँचो पर्छ, किनभने हाम्रो गोठालो बिना हामी केही पनि गर्न सक्दैनौँ। उहाँ आफैले भन्नुभएको छ, ममा रहो अनि म तिमीहरूमा, ममा रहेनौ भने तिमीहरूले केही पनि गर्न सक्दैनौ। हो, उहाँमा रहेनौ भने हामीले केही गर्न सक्दैनौँ। उहाँ नै हाम्रो सब थोक हुनुहुन्छ। अनि यदि उहाँ हाम्रो सब थोक हुनुहुन्छ भने दाउदसँगै हामी भन्न सक्छौँ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। मलाई चाहिने हरेक आवश्यक कुराहरू उहाँमा म पाउँदछु। उहाँ नै मेरो आवश्यकताको परिपूर्णता हुनुहुन्छ अनि ख्रीष्टमा नै म पूर्ण छु। भजन सङ्ग्रह 23 अध्याय चाहिँ परमेश्वरको मलम हो, जुन उहाँले हजारौँ हजारौँ वर्षदेखि आफ्ना जनहरूको घाउहरू ठिक पार्नलाई प्रयोग गर्नुभएको छ। अनि आज पनि यो उति नै ताजा छ। मेडिकलहरूमा पाइने मलमहरू एक्सपायर हुन्छन्, तर प्रभुको यो मलम कहिले पनि एक्सपायर हुँदैन, कहिले पनि पुरानो हुँदैन। यो आज पनि उति नै ताजा छ, आज पनि उति नै सामर्थ्य छ निको पार्नलाई। अनि यो भजनमा, भजन सङ्ग्रह 23 अध्यायमा हामी गोठालोले भेडालाई विभिन्न ठाउँहरूमा अनि विभिन्न अवस्थाहरू भएर डोर्याउनु भएको हामी देख्छौँ। गोठालोले विभिन्न बाटोहरू हुँदै विभिन्न ठाउँहरूमा लग्दै आफ्नो भेडालाई डोर्याइरहनु भएको छ, उनीहरूलाई खुवाइरहनु भएको छ। अनि यहाँ 1 अध्याय 2 के अरे 23को 1 पद, 2 पद, 3, 4 हरेक पदहरूमा त्यहाँ गोठालो र भेडाको विभिन्न सम्बन्धहरू अनि प्रबन्धहरू देखाइएको छ। अनि यी सबैबाट हामी के कुरा सिक्छौँ भने परमेश्वरका सन्तानहरू उहाँका भेडाहरूको रूपमा कति अचम्मको वास्ता, प्रेम, सान्त्वना उहाँबाट पाउन सक्छन्। जुनसुकै अवस्था किन नआओस्, त्यहाँ हरियो खर्क पनि छ, त्यहाँ प्रशस्त पानी पनि छ, शान्त पानी पनि छ, अनि त्यहाँ रमाहट र आनन्द पनि छ। तरै पनि त्यहाँ अँध्यारोहरू पनि छन् यो जीवनको यात्रामा, त्यहाँ खतराहरू पनि छन् यो जीवनको यात्रामा। तर जुनसुकै अवस्था भए पनि हाम्रो गोठालो योग्य हुनुहुन्छ आफ्नो भेडाहरूलाई उनीहरूको खतरामा रक्षा गर्नलाई, सुरक्षा दिनलाई। कस्तो खतरा? यहाँ 4 पदले बताएको छ, यो घोर अन्धकारमय छाया भए पनि उहाँले हामीलाई सान्त्वना दिन सक्नुहुन्छ। त्यसैले एउटा भेडाले चाहिँ आफ्नो गोठालोलाई भरोसा गर्नुपर्छ। अनि यस्तो घोर अन्धकारमय छायामा भएर हिँड्नु पर्दा पनि डराउनु हुँदैन। यो पद अति नै प्रिय पद हो अनि धेरैजनाको निम्ति सान्त्वना, उत्साह, आशिष भएको छ यो पद। जब उनीहरू जीवनको अन्तिम घडीमा पुगेका हुन्छन्, जब उनीहरू अन्धकारमय छायामा भएका हुन्छन्, आफ्नो गोठालोलाई हेर्न सिक्छन् यो पदबाट। अनि हामीले पनि त्यही गर्नुपर्छ। यहीँ नै हामी हाम्रो गोठालोलाई देख्छौँ अनि यहीँ नै हामी सान्त्वना पाउँछौँ। 4 पद फेरि पढौँ अनि त्यसपछि यहाँबाट दुईवटा बुँदा अध्ययन गर्न हामी अघि बढ्नेछौँ। एउटा चाहिँ हुनेछ मृत्यु समय पनि म डराउने छैन। दोस्रो हुनेछ म किन डराउने छैन, कारण पनि हामी हेर्नेछौँ। भजन सङ्ग्रह 23:4 यस्तो लेखिएको छ, चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौराले तिनैले मलाई सान्त्वना दिन्छन्। हुन त मैले एकछिनमा फेरि भन्नेछु, तर एउटा कुरा ध्यान दिनुहोस्। अघिसम्म 1, 2, 3 पदमा यो भेडाले वा यो लेखकले आफ्नो गोठालोको बारेमा यहाँ उहाँ भनेर सम्बोधन गरेका छन्, मानव कसैसँग कुरा गरिरहेका छन् परमेश्वरको बारेमा। अनि तर जब 4 पदमा यहाँ घोर अन्धकारमय छायाको कुरा आउँछ, तब यो भजन लेखकको शब्दहरू बदलिन्छ। अब उहाँ होइन, तर अब तपाईँ भनिरहेको छ। अघि यहाँ अरू मानिसहरूसँग गोठालोको बारेमा कुरा गरिरहेको जस्तो देखिने व्यक्ति चाहिँ अब यहाँ सिधै गोठालोसँग नै कुरा गरिरहेका छन्। यो निकै सुन्दर सूचना यहाँ हामीलाई दिनुभएको छ कि जब हामी यस्तो अवस्थामा हिँड्नुपर्छ तब उहाँ झन् हाम्रो साथमा भइदिनुहुन्छ, मानौँ आमने सामने भएको जस्तै गरी। त्यसैले पहिलो कुरा हामी हेरौँ, मृत्यु समय पनि म डराउने छैन। यहाँ भनेको छ, चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन। यहाँ एउटा घाटीको कुरा गरिएको छ अनि यो घाटी चाहिँ घोर अन्धकारमय छ भन्ने कुराको सूचना पनि दिइएको छ। अनि अब मैले भने जस्तै यो भेडा अनि गोठालोहरूलाई चराउने मलाई केही अनुभव छैन, तर जुन व्यक्तिहरूको अनुभव छ, जुन व्यक्तिले अध्ययन गरेका छन्, उनीहरूको केही कुराहरू पढेर थोरै थोरै सिकेको छु अनि त्यही तपाईँलाई बाँड्न चाहिरहेको छु। प्राचीन समयहरूमा सायद अनि अहिले पनि यो मध्यपूर्वमा अनि इजरायलमा पनि भेडाहरूलाई चराउने गोठालोले चाहिँ कतिपय अवस्थामा चाहिँ तल बेसीबाट माथि लेकतिर वा पहाडतिर जाँदाखेरि, किनभने जाडो महिनामा चाहिँ उनीहरू तल बेसीतिर हुन्थे आफ्नो भेडालाई चराउनलाई, अनि गर्मी महिना आएपछि उनीहरू चाहिँ माथि लेकतिर जान्थे वा पहाडहरूतिर जान्थे। अनि त्यसरी जानको लागि चाहिँ कतिपटक यस्तै घाटीहरू भएर जानु पर्थ्यो। घाटीहरू भनेको चाहिँ प्रायःजसो दुईटा पहाडहरूको बिचमा भएको सानो खोँच जस्तै ठाउँ वा त्यस्तै इलाका, जहाँ खानेकुराहरू पनि पाइन्थ्यो, पानीहरू पनि पाइन्थ्यो ठाउँ ठाउँमा, त्यहाँ चरनहरू पनि हुन्थ्यो चराउनलाई। तर प्रायः त्यो अँध्यारो हुन्थ्यो, सिधै घाम नपर्ने भएकोले छिट्टै घाम जाने ठाउँ त्यस्तो खालको हुन्थ्यो। अनि त्यस्तो ठाउँ भएर पनि लगिरहनु, त्यसरी भेडाहरूलाई चराउनु पर्थ्यो अरे, हिँडाउनु पर्थ्यो अरे। अनि त्यसैले यहाँ भनेको छ मृत्युको एउटा विश्वासी चाहिँ मृत्युको घोर अन्धकारमय छायाको घाँटीबाट भएर जानु परेको छ। अब यो भने खालि मृत्युको मात्र कुरा गरेको हो भनेर हामीले बुझ्नु हुँदैन, यद्यपि त्यो पनि हो, तर यो चाहिँ हाम्रो जीवनमा हामीले अनुभव गर्ने हरेक घोर अन्धकारमय हाम्रो अनुभवहरू, अवस्थाहरू, खतराहरू अनि त्यहाँ खराबीहरू। त्यसैले घाँटीहरू भनेको चाहिँ त्यहाँ प्रशस्त खानेकुरा, घाँस अनि पानी पनि हुन्थ्यो, तर त्यो ठाउँ खतरापूर्ण ठाउँ हुन्थ्यो। अनि यस्तो मैले पढेको थिएँ कि यस्तो घाँटीहरूमा चाहिँ विशेष गरी त्यहाँ ओडारहरू जस्तो छ अनि त्यहाँ केही लुक्ने ठाउँ जस्तोहरू छ भने त्यस्तोमा चाहिँ जङ्गली जनावरहरू लुकेर बसिरहेको हुन सक्थ्यो। अनि त्यहाँ प्रशस्त समय घाम नलाग्ने भएकोले त्यहाँ छायाहरू हुन्थ्यो अनि कुनै पनि बेलामा त्यही छायाहरूबाट खतरा आउन सक्थ्यो भेडाहरूलाई, अनि जङ्गली जनावरले आक्रमण गर्न सक्थ्यो अँध्यारोको मौका छोपेर। त्यसैले दाउदलाई थाहा थियो यस्तो अवस्थाहरूमा भेडालाई यस्तो बाटोहरू भएर भेडालाई डोर्याउने काम अनि कति खतरा हुन सक्थ्यो उनीहरूलाई भन्ने पनि थाहा थियो। तैपनि त्यो भेडा डराउँथेन, किनभने गोठालो साथमा हुन्थ्यो। गोठालोको लाठो र लौराले उनीहरूलाई सान्त्वना दिइरहेको हुन्थ्यो। एकछिन विचार गरौँ कि हाम्रो जीवनमा पनि, हाम्रो जीवनको यात्रामा पनि कतिपटक हामी यो अन्धकारमय, यो घोर अन्धकारमय घाटीहरूको बाटो नहिँडी हुँदैन। त्यहाँ यस्ता घाटीहरू छन् जुन चाहिँ हाम्रो निम्ति खतरापूर्ण अनि अन्धकारपूर्ण हुनसक्छ। दाउदले यहाँ भने जस्तै त्यहाँ विभिन्न खालका खतराहरू हुन सक्छन् अनि त्यस्तै खतराहरू हामीले सामना गर्नुपर्ने हुनसक्छ। मृत्यु मात्र होइन, तर मृत्युभन्दा अरू खतराहरू पनि। एकजना बाइबलका टिप्पणीकारले भन्नुभएको छ कि यो शब्दले चाहिँ दुःख अनि पीडाको बाटोलाई देखाउँछ। यो शब्दले चाहिँ हाम्रो शोकको बाटोलाई देखाउँछ। यस्तो बाटो जहाँ अँध्यारो छ र खतरा पनि छ। यसो विचार गर्नुहोस् विश्वासीजनहरू, कस्तो खतराहरू तपाईँले आज सामना गरिरहनु परेको छ अनि कस्तो खतराहरूले तपाईँलाई अँध्यारो बनाइदिएको छ, आफ्नो छाया पारिदिएको छ। अनि यस्तो खतरा हामीले सामना गरिरहनुपर्छ। हाम्रो जीवनमा कुनै बेला केही घटना भइदिन्छ अनि हामी आफैलाई एउटा घाँटीमा पाउँछौँ, यस्तै घाँटीमा पाउँछौँ, अन्धकारमय छायाको घाँटीमा पाउँछौँ। मानौँ तपाईँले केही चेक गर्नुभयो तपाईँको शरीरमा, डाक्टर आउँछ र भन्छ यो त क्यान्सर रहेछ। तब हामी तुरुन्तै एउटा घाँटीमा भएको महसुस गर्छौँ। मानौँ हामीले प्रेम गरेका हाम्रा प्रियजनहरू शरीरमा हामीलाई छोडेर जानुहुन्छ, उहाँहरूको मृत्यु हुन्छ अनि उहाँहरूलाई हामीले लगेर दफन गर्नुपर्छ। तत्काल त्यो अवस्था आउँदा हामीले आफूलाई एउटा घाँटीमा पाउँछौँ। यात्रा गर्दाखेरि कुनै दुर्घटनामा परिएला अथवा आर्थिक रूपमा समस्याहरू होला, नसोचेको बिरामीले हामीलाई पक्रेला, नसोचेको रोगले हामीलाई पक्रेला, हामी तत्काल आफूलाई एउटा घाँटीमा पाउँछौँ, अन्धकारमय घाँटीमा। अनि साथै कसैले हामीलाई गलत तरिकाले व्यवहार गर्ला, हामीलाई चोट पुर्याउला, हामीलाई खराबी गर्ला, हामीले आफूलाई एउटा घाँटीमा पाउँछौँ। त्यसैले यी रोग बिमारहरू, शोकहरू, कष्टहरू, यिनीहरू अन्धकारमय घाँटी झैँ गरी हाम्रो जीवनमा आइदिन्छन्। अनि कतिपटक त हाम्रो आफ्नै अभिलाषाले गर्दा परीक्षामा परेर हाम्रो गोठालोलाई हेर्न छोड्छौँ र पापले हामीले आफैलाई चोटै चोट पार्छौँ अनि हामीले आफैलाई त्यो घाँटीमा भेट्टाउँछौँ। त्यसैले धेरै घाँटीहरू छन्, धेरै समयहरू छन् जुन हामीले सामना गर्नुपर्छ, अन्धकारपूर्ण समयहरू, घोर अन्धकारमय समयहरू। अनि त्यो चाहिँ हाम्रो लागि खतरा हुन सक्छ, हाम्रो भित्री प्राणको हड्डीलाई तोडिदिने अनि प्रभुसँगको सम्बन्धलाई, हाम्रो आत्मिक जीवनलाई पनि नाश गर्न खोज्ने। तपाईँले आफ्नो गोठालोलाई ठिक हृदयले पछ्याइरहँदा पनि तपाईँको जीवनमा यस्तो परीक्षाहरू आउँछन् नै। त्यसैले यो मृत्युको घोर अन्धकारमय छायाको घाँटी जब हामी यसको कुरा गरिरहेछौँ, यसले चाहिँ खालि एउटा हाम्रो शारीरिक मृत्यु मात्र होइन, तर त्योभन्दा बढी कुराहरूलाई जनाइरहेको छ। अनि हाम्रो जाँचहरूको, हाम्रो विश्वासको जाँचहरूको दिनहरू जुन हामीमाथि आइपुग्न सक्छ, हाम्रो आत्मिक जीवनलाई लडाउन खोज्न सक्छ। त्यसैले केही न केही प्रभुले यहाँ सिकाउन खोजिरहनु भएको छ। अनि मुख्य कुरा के सिकाउन खोजिरहनु भएको छ भने हामी डराउनु पर्दैन। उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, हामीलाई सान्त्वना दिनुहुन्छ। जस्तो सुकै हाम्रो व्यक्तिगत जाँचहरू होस्, कष्टहरू होस्, वा अरू जुनसुकै खराबीहरूको सामना किन गर्नु परोस्, प्रभुले हामीलाई त्यो अँध्यारोबाट डोर्याएर लैजानुहुन्छ। अनि उहाँ हुनुभएकोले हामीलाई साहस हुन्छ। हो, एक दिन आउँछ जब अरू विश्वासको जाँचहरू मात्र होइन, तर हाम्रो आफ्नै शारीरिक मृत्युको पनि हामीले सामना गर्नुपर्ने एउटा दिन आउला, यदि ख्रीष्ट छिट्टै आउनु भएन भने हाम्रो जीवनकालमा हामी मृत्युकै मुखबाट भएर जानु पर्ला। तैपनि यो भजनले असङ्ख्य असङ्ख्य प्राणहरूलाई कति धेरै बयान गर्न नसक्ने सान्त्वना दिएको छ गएको समयहरूमा, जो चाहिँ मृत्युको मुखैमा पुगेका छन्। म काठमाडौँमा हुनुभएको विश्वास भएको सम्झना गर्छु। जब उहाँ मृत्युको नजिक हुनुहुन्थ्यो, उहाँले यही पदलाई दोहोऱ्याउनु भएको मलाई याद छ। अनि उहाँको अनुहारमा उज्यालो थियो, उहाँको अनुहारमा मुस्कान थियो, हाँसो थियो, मानौ कि उहाँले मृत्युलाई हेरेर उहाँ त्यो मृत्युको खिसी उडाइरहनु भएको छ। कति फरक छ वास्तवमा एउटा विश्वासीको मृत्यु र एउटा अविश्वासीको मृत्युमा। हो, हामीले अविश्वासीहरूको मृत्युमा पनि हामी पुगेका छौँ। उनीहरूलाई जलाइएको छ अनि उनीहरूका आफन्तहरू कुनै आशा नभइकन रोइरहेका छन्। उनीहरूका ईश्वरहरू छन्, बाँदर ईश्वरहरू छन्, सर्प ईश्वरहरू छन्, उनीहरूलाई धन सम्पत्तिले भरिदिने ईश्वरहरू छन्, तर आफ्नै पुत्रको रगतद्वारा उनीहरूलाई छुटाउन सक्ने गोठालो परमेश्वर उनीहरूसँग हुनुहुन्न। उनीहरूसँग गोठालो हुनुहुन्न जसले उनीहरूलाई मृत्युको घाँटीबाट भएर अनन्त महिमामा लैजान सक्नुहुन्छ। एउटा अविश्वासीको निम्ति मृत्यु भनेको एउटा पुरा अन्धकारको खाडल हो, त्यो घाँटी होइन, खाडल हो। त्यहाँभित्र गएपछि त्यो गयो, निस्कन सक्दैन। त्यसैले उनीहरूको अनुहारमा त्यो डर देख्छौँ, त्यो निराशा हामी देख्छौँ, आशाहीनता देख्छौँ। तर एकजना विश्वासीले यसरी भन्नुभएको छ, तर परमेश्वरको जन चाहिँ मृत्युको मुखैमा हेर्न सक्छ, अनन्ततालाई आनन्दपूर्वक देख्न सक्छ। यदि उसलाई जिउँदै जलाउन लाग्यो भने त्यो काठहरूलाई अँगालो मार्न सक्छ, त्यो आगोको ज्वालाहरूमा आफूलाई सुम्पन सक्छ अनि त्योभन्दा बढ्ता गर्न सक्छ। किनभने उसले आनन्दपूर्ण हृदयले न्याय गर्ने हुनेलाई हेरिरहेको छ। हो, ऊ धन्यवादी छ, उसलाई ठुलो आनन्द र सान्त्वना छ। त्यसैले तपाईँलाई म यो सम्झना गराउन चाहन्छु प्रिय विश्वासीहरू, यो जीवनमा हामीले जेसुकै सामना गर्न किन नपरोस्, प्रभुले हामीलाई सामना गर्न सक्ने भन्दा बढी हामीलाई हुन दिनुहुन्न। उहाँ असल गोठालो हुनुहुन्छ, उहाँले हरेक भेडाहरूको अवस्था जान्नुहुन्छ। असल गोठालो कस्तो हुन्छ के तपाईँलाई थाहा छ? हामी एकचोटि उत्पत्ति 33 पल्टाउने यहाँ फर्किनेछौँ। हामी त्यो असल गोठालोलाई देख्छौँ, याकुब, एकदम अनुभवी गोठालो। अनि याकुबले आफ्नो भेडाहरूलाई कसरी डोर्याउँथे त्यसको सानो झलक हामी उत्पत्ति 33 देख्न सक्छौँ। उत्पत्ति 33 13 पदमा। अनि अस्ति मैले यो बाँड्दै थिएँ जब मेरो माइक अफ भएको थियो, अनि त्यसैले तपाईँलाई दोहोऱ्याउनु राम्रो हुन्छ भनेर मैले फेरि यहाँ बताउँदैछु। उत्पत्ति 33 अध्यायमा चाहिँ एसाब फर्केर आफ्नो दाई, के अरे याकुब फर्केर आफ्नो दाई एसाबसँग भेटेका छन्। डराई डराई त्यहाँ कुस्ती पनि लडे प्रभुसँग, अनि एसाबसँग भेटेका छन्। एसाबले केही हानि गरेको छैन प्रभुको अनुग्रहले। अनि अब एसाबले चाहिँ ल मसँग हिँड जाउँ भनेर भनिरहेको हुन्छन्। अनि 33:13 यसो गरौँ, 12 र 13 हामी हेरौँ, अनि 14 पनि। उत्पत्ति 33:12, 13, 14। अनि तिनले भने, लौ जाउँ हिँडौँ र म तिम्रो अघि अघि हिँड्नेछु। अनि उनले तिनलाई भने, भनेको याकुबले एसाबलाई, मेरा प्रभु जान्नुहुन्छ यी नानीहरू कलिला छन् अनि मसित दुहुना भेडी बाख्रीहरू र गाईहरू छन्। मानिसहरूले एकै दिन पनि तिनलाई बेसी हिँडाए भने सारा बगाल मरिजानेछ। म तपाईँलाई बिन्ती गर्दछु, मेरा प्रभु आफ्नो दासलाई छोडेर अघि बढुन् अनि सेइरमा मेरा प्रभु कहाँ नआइपुगुन्जेल मेरो अघि भएका गाईबस्तुको हिँडाइ अनुसार र यी नानीहरूको हिँडाइअनुसार म चाहिँ बिस्तारै बिस्तारै डोर्याएर हिँड्नेछु। याकुब एउटा असल गोठालो थिए जसले भेडाहरू कतिको हिँड्न सक्छ, कतिको हिँड्न सक्दैन, कति हिँड्दा बढी हुन्छ अनि कसरी उसलाई डोर्याउनु पर्छ अनि म आफै पनि बिस्तारै डोर्याउँदै आउनेछु। यदि याकुब, यो धूर्त याकुबले यसरी आफ्नो भेडालाई प्रेम गर्न जानेको थियो भने के परमेश्वर, असल परमेश्वर, उहाँले आफ्नो भेडाहरूलाई उनीहरूले हिँड्न सक्ने तरिकाले डोर्याउन सक्नुहुन्न र? के उहाँले हाम्रो बनावट जान्नुहुन्न र? हामी धुला हौँ भन्ने सम्झना गर्नुहुन्न र? पहिलो कोरिन्थी 10:13 भन्छ कि हामीले सहन सक्ने भन्दा बढी परीक्षा पर्न दिनुहुन्न, उहाँले उम्कने बाटो पनि दिनुहुन्छ। परमेश्वरले एउटा बालक विश्वासीलाई, भर्खर ख्रिस्टमा बालक भएको विश्वासीलाई एउटा पुरा बढेको मानिस जस्तो विश्वासीको हिँडाइ जस्तो हिँड्न उहाँले अपेक्षा गर्नुहुन्न। उहाँले डोर्याउनुहुन्छ, हो त्यहाँ पुर्याउनुहुन्छ एक दिन उहाँसँग हिँड्यौँ भने पाकोपनमा। तर अहिले म जस्तो छु, म जसरी सक्छु त्यसरी डोर्याउनुहुन्छ उहाँले। सहन सक्नेभन्दा बढी पर्न दिनुहुन्न। अन्धकारमय घाटी कतिको म सक्छु उहाँलाई थाहा छ नि, उहाँले त्यसरी डोर्याउनुहुन्छ। अब भजनसङ्ग्रह 23 फर्क्यौँ। त्यहाँ मृत्युलाई यो भजन लेखकले, यो परमेश्वरको भेडाले मृत्युलाई कसरी देखेका छन् हामी त्यो हेरौँ। साँच्चै हामीले हेर्ने हो भने परमेश्वरका जनहरूको मृत्यु अनमोल छ अनि उनीहरूले मृत्युलाई हेर्ने तरिका पनि फरक छ। हामीले बिहानको क्लासहरूमा दोस्रो तिमोथीको अध्ययन गर्दैछौँ, थियौँ, सिधियो अहिले। अनि त्यहाँ हामीले पावलको अन्तिम शब्दहरू हेरेका थियौँ, पावलले मृत्युलाई कसरी देखेका रहेछन् भनेर। अनि त्यो सुन्न चाहनुहुन्छ भने युट्युबमा हाम्रो वर्ड अफ ट्रुथमा त्यो अडियो छ, सुन्न सक्नुहुन्छ। तर यहाँ चाहिँ हामी दाउदको दृष्टिकोण देख्छौँ, मृत्युलाई कसरी हेरिरहेका छन्। अनि यहाँ दुईटा कुरा हामी ध्यान दियौँ, दाउदले कसरी मृत्युलाई हेरिरहेका छन्। पावलले त मृत्युलाई एउटा बलिदानको रूपमा हेरिरहेका थिए, अर्घबलिको रूपमा, साथै विदाईको समयको रूपमा हेरिरहेका थिए, प्रभुसँग हुने मौकाको रूपमा हेरिरहेका थिए। अनि त्यो निकै आशिषपूर्ण छ तपाईँले त्यो सुन्नुभयो भने। यहाँ चाहिँ दाउदले मृत्युलाई कसरी हेरेका छन्, दुईटा कुरा। एउटा चाहिँ मृत्युलाई छायाको रूपमा मात्रै हेरिरहेका छन्, अर्को चाहिँ मृत्युलाई हिँडाइको रूपमा मात्रै हेरिरहेका छन्। यो दुईटा कुरा विचार गर्नुहोस्। यहाँ भनेको छ चाहे मृत्युको घोर अन्धकारमय छाया, अनि अर्को चाहिँ यहाँ त्यो घाँटीबाट भएर हिँड्नु परे तापनि। त्यसैले एउटा चाहिँ छाया र अर्को चाहिँ हिँडाइ। पहिलो कुरा विचार गरौँ, मृत्यु भनेको एउटा छाया मात्रै हो। अब छाया हो भन्ने बित्तिकै त्यहाँ एउटा वस्तु हुनुपर्छ नि, होइन र? जस्तै हामी बाटोमा हिँड्दै गर्दा रुखको छाया देख्यौँ भने हामीले भन्न सक्छौँ यहाँ रुख छ। अथवा हामी बसिराख्दाखेरि हाम्रो वरिपरि चराको छाया हामीले देख्यौँ भने हामीले भन्न सक्छौँ त्यहाँ चरा छ। कहिलेकाहीँ हामी प्लेनको छाया देख्छौँ आफ्नो मुनिबाट गएको, आफ्नो माथिबाट गएको, अनि त्यहाँ भुइँमा देख्न सक्छौँ, अनि हामीले भन्छौँ त्यहाँ माथि प्लेन छ। त्यस्तै यहाँ मृत्युको छायाको कुरा गरेको छ भने त्यहाँ ठोस वस्तु छ मृत्युको, अनि त्यसको बारेमा चाहिँ के नि यहाँ किन केही नबताएको? त्यो मृत्युसँग हाम्रो सम्बन्ध के छ? त्यो मृत्युको अधिकार के छ हामीमाथि? यहाँ त खालि छाया मात्रै हामीलाई परेको छ, तर त्यो ठोस वस्तु चाहिँ के भयो? यसको जवाफ ठिक एक पान्ना अगाडि पल्टाउनु भयो भने भजन सङ्ग्रह 22 अध्यायमा यसको जवाफ हामीलाई दिइएको छ। ख्रीष्टमा उनीहरूमाथि मृत्युको कुनै अधिकार छैन, मृत्युको कुनै सम्बन्ध छैन, कुनै नाता छैन। किन? किनभने भजन सङ्ग्रह 22 अध्यायमा हाम्रो गोठालो हाम्रो सट्टामा त्यो मृत्युको ठोस वस्तु आफूमाथि लिएर क्रुसमा मर्नुभयो, मृत्युको दुःख सहनुभयो, परमेश्वरबाट अलग हुनुभयो हाम्रो सट्टामा, अनि उहाँले त्यो ठुलो कष्ट सहनुभयो। त्यही भएर उहाँले भन्नुभयो भजन सङ्ग्रह 22:1 हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो, किन मबाट अलग हुनुभयो? ख्रीष्ट येशूले त्यो मृत्युको ठोस वस्तुको पुरा त्यो वस्तुलाई भनौँ, त्यो मृत्युको ठोस वस्तुलाई पुरा आफूमा लिइदिनु भयो, ताकि उहाँका भेडाहरूले अब खालि त्यो मृत्युको छाया मात्रै अनुभव गर्न सकुन्। हाम्रो वर्तमान दुःखहरू त छोडिदिनुहोस्, हाम्रो शारीरिक मृत्यु समेत एउटा छाया मात्रै हो। त्यसले हामीलाई के गर्न सक्छ र? हामीमाथि के अधिकार छ र? एउटा उदाहरण दिन चाहन्छु। एकजना विश्वासी को बारेमा मैले पढेको थिएँ, जसको चाहिँ छोराहरू पनि छोराछोरी कलिलै हुँदा वा भनौँ जवान हुँदा, उहाँको श्रीमती धेरै उमेर नहुँदा नै मृत्यु भएछ। अनि यो विश्वासी अनि उहाँको छोराछोरी जानुभयो आफ्नो पत्नीलाई दफन गर्न, जो खास उमेर गइसकेको त हुनुहुन्थेन। दफन गरेर फर्किँदै गर्दाखेरि यो विश्वासी चाहिँ प्रार्थना गर्दै हुनुहुँदो रहेछ प्रभुसँग, कसरी म मेरो छोराछोरीलाई सान्त्वनाको वचन भनौँ, मलाई बुद्धि दिनुहोस् भनेर आफ्नो गाडी चलाउँदै। अनि ठिक त्यही बेला एउटा ठुलो ट्रक, अब हामी त यहाँ धेरै ठुलो ट्रक त देख्दैनौँ, टिप्पर ठुलोमा टिप्पर हो, तर विदेशमा चाहिँ धेरै ठुल्ठुलो टिप्परहरू हुन्छ। एउटा ठुलो ट्रक चाहिँ ठ्याक्कै उहाँहरूको छेउबाट उहाँहरूलाई ओभरटेक गरेर गएछ। अनि जाँदाखेरि त्यो ट्रकको छाया चाहिँ उहाँको गाडीमाथि परेछ। अनि त्यही बेला यो विश्वासीले प्रार्थनाको जवाफ पाउनुभयो। अनि उहाँले भन्नुभयो आफ्नो छोराछोरीहरूलाई, छोराछोरी हो, तिमीलाई कुन चाहिँ मनपर्छ, त्यो ठुलो ट्रक नै हामीमाथि कुदेर गएको कि त्यसको छाया मात्रै हामीमाथिबाट भएर गएको? छोराछोरीहरूले जवाफ दिएछन्, होइन, पक्कै पनि त्यो ट्रकै हामीमाथि कुद्नुभन्दा त्यसको छाया मात्रै परेर गएको राम्रो, किनभने छायाले त हामीलाई केही पनि गर्न सक्दैन नि बाबा। अनि त्यो विश्वासीले जवाफ दिनुभएछ, ठिक भन्यो, के तिमीलाई थाहा छ छोराछोरीहरू हो, 2000 वर्ष अगाडि त्यो मृत्युको ट्रक चाहिँ हाम्रो मुक्तिदाता प्रभु येशूमाथि भएर गयो, ताकि त्यसको छाया मात्रै तिम्रो मम्मीमाथि भएर जान सकोस् भनेर। हो, प्रभुका अति प्यारा नै भेडाहरू हो, तपाईँलाई म यही भन्न चाहन्छु, मृत्युको हामीमाथि कुनै पनि अधिकार छैन। हामी केवल छायालाई मात्र सामना गर्नेछौँ। एउटा कुकुरको छायाले तपाईँलाई टोक्न सक्दैन, एउटा सर्पको छायाले तपाईँलाई डस्न सक्दैन, तरवारको छायाले तपाईँलाई मार्न सक्दैन। ठिक त्यस्तै गरी मृत्युको छायाले पनि हामीलाई केही गर्न सक्दैन। प्रभुलाई पछ्याउनेहरू कुनै पनि डरमा जिउनु पर्दैन, किनभने त्यो मृत्युको ठोस वस्तु हटाइएको छ, त्यहाँ केवल छाया मात्रै छ। मृत्यु बाहेक त्यहाँ अरू खराबीहरू पनि हुन सक्छ जसको छायामा हामी हिँड्नु पर्ला, पाप, शैतान अनि यो खराब परिस्थितिहरू। तर यो सबै हाम्रो मुक्तिदाताले तिनलाई पराजित गर्नुभएको छ। उहाँ हाम्रो हुनुहुन्छ भने हामी उहाँको हौँ, अनि किन डराउने? हामी पापदेखि डराउनु पर्दैन, किनभने पाप त क्रुसमा उहाँले सबै बोकिदिइसक्नुभयो। हामी शैतानदेखि डराउनु पर्दैन, किनभने शैतान त ख्रीष्टको मृत्यु र बौरी उठाइद्वारा पराजित भइसकेको छ। हिब्रू 2 अध्यायमा त्यही बताएको छ। हामी खराब अवस्थाहरूदेखि डराउनु पर्दैन, किनभने त्यसलाई भलाइ गर्ने प्रतिज्ञा उहाँले गर्नुभएको छ रोमी 8 अध्यायमा। हामी मृत्युसँग पनि डराउनु पर्दैन, किनभने मृत्युको खिल हटाइएको छ पहिलो कोरिन्थी 15मा। एउटा मैले सुनेको थिएँ, कुनै अरिङ्गाल वा माउरीले मलाई एकचोटि टोक्यो पनि थियो, अनि त्यो बेला मैले सुनेको थिएँ एउटा माउरीले चाहिँ एकचोटि मात्र टोक्न सक्छ अरे, अनि त्यो टोकिसकेपछि त्यो माउरी मर्छ अरे। माउरी अथवा अरिङ्गाल के हो त्यो राम्रोसँग थाहा छैन मलाई, तर हामी जान्न सक्छौँ कि मृत्युको खिल पनि एकैचोटि ख्रीष्टमा लागिसकेकोले अब मृत्यु पराजित भएको छ, अनि ख्रीष्ट त्यो खिललाई पनि जितेर बौरी उठ्नु भएको छ, अनि उहाँको विजय नै मेरो विजय हो। अब एउटा मरेको सिंहको सामु तपाईँ उभिनुभयो भने तपाईँहरूमध्ये कतिजना डराउनुहुन्छ होला? यदि जिउँदो छ भने त हामी कहिलेकाहीँ मुसा र साङ्लादेखि त डराउँछौँ, तपाईँहरूमध्ये कतिजना झन् डराउनुहुन्छ साङ्ला देखेर पनि। तर मरेको छ भने त सिंह र बाघले पनि केही गर्न सक्दैन, अनि किन डराउने? ख्रीष्ट येशूले आफ्नो बलिदानद्वारा शैतान र त्यसको सामर्थ्यलाई रद्द गरिदिनु भएको छ। त्यसैले यहाँ भनेको छ मृत्युको छाया, त्यो ठोस वस्तु गइसक्यो, अब छाया मात्रै छ। र साथै यहाँ छाया भनेको छ भने त्यहाँ उज्यालो पनि छ। उज्यालो नभइकन छाया हुँदैन, घाम नलागिकन हामी छाया देख्दैनौँ। त्यसैले छाया भन्न बित्तिकै, त्यहाँ मृत्युको छाया भन्न बित्तिकै त्योभन्दा पछाडि उज्यालो छ भने हामीले बुझ्नुपर्छ। अनि त्यो उज्यालो चाहिँ ख्रीष्ट येशू आफै बाहेक को होला र, जसले भन्नुभएको छ यूहन्ना 8:12 संसारको ज्योति म नै हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन तर जीवनको ज्योति देख्नेछ। बप्तिस्मा दिने यूहन्नाको बुवा जकरिया, पुजारी जकरिया यूहन्नाको जन्म भएपछि मसीहको बारेमा जसको बाटो तयार पार्दै थियो उसको छोराले मसीहको बारेमा यसरी गीत गाए, जो हाम्रै परमेश्वरको कोमल कृपाद्वारा हुन्छ, लुका 1:78 र 79।
जसद्वारा माथिबाटको बिहानको ज्योति हामी माथि उदय भएको छ, अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति दिनलाई, हाम्रा पाउहरू शान्तिको बाटोमा डोर्याउनलाई। हो, हामी अन्धकार र मृत्युको छायामा थियौँ, तर हामीले ज्योति पाएका छौँ। हामी अशान्तिमा थियौँ, तर हामीले शान्ति पाएका छौँ। अनि ख्रीष्टलाई पछ्याउनेहरू चाहिँ सधैँ ज्योतिमा हिँड्छन्। हो, त्यहाँ कुनै समय अँध्यारो भएर जानु पर्ला, तर उहाँको ज्योति चम्किन छोड्दैन। त्यसैले हामी देख्छौँ कि यहाँ भजन लेखकले मृत्युलाई एउटा छायाको रूपमा मात्रै हेरिरहेका छन्। साथै भजन लेखकले मृत्युलाई एउटा हिँडाइको रूपमा मात्रै हेरिरहेका छन्। यो पनि महत्त्वपूर्ण छ। यहाँ मृत्युलाई हिँडाइसँग तुलना गरेको छ। यो अन्धकारमय छायाको घाटीबाट भएर हिँड्नु परे तापनि, एकजना विश्वासीले लेख्नु भएको थियो कि यो मृत्युकै वा यो अन्धकारमय छायाकै घाटीबाट भएर जानु परे पनि हामी हिँड्छौँ, हामी डराउँदैनौँ, हामी कुद्दैनौँ, हामी भाग्दैनौँ, हामी त्यो घाटीमा डराएर कुदिरहेको छैनौँ। त्यो भेडाहरू चाहिँ त्यो घाटीबाट भएर जानुपर्दा आत्तिएर दौडिरहेको छैनन्, तर हिँडिरहेका छन्, शान्त भएर, निश्चित भएर, किनभने गोठालो उसको साथमा छ। आनन्दले हिँडिरहेका छन्। ठिक त्यस्तै गरी मृत्यु पनि एउटा हिँडाइ मात्र। हामी कहिले पनि आत्तिएर भाग्नु पर्दैन, भागमभाग हुनु पर्दैन, किनभने हामी हिँडिरहेका छौँ हाम्रो राजाको दरबारतर्फ। हामी हिँडिरहेका छौँ स्वर्गको त्यो आनन्दहरू जसले हामीलाई पर्खिरहेका छन्। एकजना बाइबलको टिप्पणीकारले यसरी लेख्नु भएको छ, यो त यो घाटीबाट भएर खालि हिँडेको मात्रै हो, आनन्दले बिस्तारै नआत्तिकन हिँडिरहेको। दुष्टहरू चाहिँ यो संसारबाट लखेटिन्छन्, उनीहरूको प्राणहरूको हिसाब लिइन्छ, उनीहरू भागमभाग हुन्छ। तर पवित्र जनहरू चाहिँ यो जीवनलाई छोडेपछि त्यहाँ अर्को जीवन छ, यो संसारलाई छोडेपछि त्यहाँ अर्को नयाँ संसार छ भन्ने आनन्दले ऊ हिँडिरहेको छ। ऊ हराउँदैन, त्यसैले ऊ हिँडिरहेको छ। यो घाटीमै कतै हराउने छैन, ऊ सुरक्षित साथ त्यहाँ माथि पहाडमा पुग्नेछ। त्यसैले प्रिय विश्वासीहरू, हामी हिँड्दैछौँ र एक दिन हामी सजिलै साथ हाम्रो गोठालो, हामीभन्दा अगाडि जानुभएको ठाउँमा हामी पुग्नेछौँ आनन्दले, निश्चयता साथ। अनि हामी जान्दछौँ उहाँले हामीलाई त्यो असल ठाउँतर्फ लगिरहनु भएको छ। जुन सहर हामीलाई दिनुहुनेछ त्यो सहरको बारेमा प्रकाश 21 यसरी भनेको छ, अनि त्यस सहरलाई त्यसमा उज्यालो दिनका निम्ति न घाम न जुनको खाँचो थियो, किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो र थुमा चाहिँ त्यसको बत्ती हुनुहुन्थ्यो। त्यसैले परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि हामी यो छायाबाट हिँडिरहेछौँ, तर एक दिन हामी त्यो महिमित ज्योतिमा पुग्नेछौँ स्वर्गको। अनि एउटा कुरा निश्चित छ कि हामी मृत्युकै अनुभव भएर जानु परे पनि येशूको प्रतिज्ञामा हामी निश्चित हुन सक्छौँ, उहाँले हामीलाई कहिले छोड्नुहुने छैन। त्यसैले डरले हामीलाई समात्ने छैन। त्यो चिहानभन्दा उताको महिमाले हामीलाई पर्खिरहेको छ। हाम्रो हात समातेर, धार्मिकताको दाहिने हातले मलाई समातेर स्वर्गमा पुर्याउने उहाँको प्रतिज्ञा छ। जब हामी यो संसारको हाम्रो आँखा चिम्ल्यौँला, तब हामी ख्रीष्टसँगै जाग्नेछौँ। कस्तो निश्चित यो धन्य निश्चयता। अनि अहिले गाएको भजनमा फेरि गाएर सुनाउन चाहन्छु। जीवनमा एक दिन रात पर्छ, यहाँ मस्त निदाउँछु, कलवरी पारी सुन्दर बिहान मानिस बिउझन्छ, मनोहर भागमा स्वर्गीय राजमा विजयको गीत गाउँछु। येशूको मुहार आफ्नै अघि देखेर रमाउँछु। अनि अर्को वाक्यमा पनि यसरी लेखेको छ, यदि तपाईँ गाउन चाहनुहुन्छ भने गाउन सक्नुहुन्छ अहिले। हिराले जडी तयार गरी राखेको सहरमा, मणि जडेको सहरका ढोका बाटा छन् सुनौला, हिँड्नेछु सदा येशूको साथमा सन्तगण लहरमा।
हत हतमा येशूको साथ बस्नेछु सर्वदा। प्रभुलाई धन्यवाद होस्। मृत्युसम्म पनि म डराउने छैन। अब दोस्रो कुरा हामी हेरौँ, म किन डराउने छैन? 4 पद फेरि पढ्नेछौँ। चाहे मृत्युको घोर अन्धकारमा या छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौराले तिनैले मलाई सान्त्वना दिन्छन्। त्यसैले म किन डराउने छैन? यहाँ दुईटा कारण हामीलाई दिइरहनु भएको छ। पहिलो, किनकि उहाँ मेरो साथमा हुनुहुन्छ, अनि दोस्रो, किनकि उहाँले मलाई सान्त्वना दिनुहुन्छ। दुईटा कारण दिइरहेको छ। उहाँ मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई सान्त्वना दिनुहुन्छ। एउटा कुरा विचार गरौँ, उहाँ मेरो साथमा हुनुहुन्छ। 4 पदमा यहाँ दाउदले आफ्नो अनुभव भन्छन्, म डराउने छैन, म कुनै खराबीदेखि डराउने छैन, किनकि अब यहाँ त्यसो भनेछन्, तपाईँ मेरो साथमा हुनुहुन्छ। यहाँ आएर दाउद चाहिँ गोठालोको बारेमा भनिरहेका होइनन्, तर गोठालोसँग भनिरहेका छन्। गोठालोको बारेमा बोलिरहेका छैनन्, तर गोठालोसँग बोलिरहेका छन्। हेर्नुहोस् त कसरी 3 पदको उहाँ चाहिँ 4 पदमा तपाईँमा बदली हुन्छ। जब हामी घोर अन्धकारमा या छायाको घाटीमा भएर हिँडिरहेका हुन्छौँ, चाहे त्यो मृत्यु नै किन नहोस्, चाहे अरू कुनै खराबी नै किन नहोस्, उहाँको उपस्थितिको प्रतिज्ञा हामीलाई गरिएको छ, उहाँको सङ्गतिको प्रतिज्ञा हामीलाई गरिएको छ। त्यसैले हामी डराउनु पर्दैन। अब उहाँ होइन, तर तपाईँ मेरो साथमा हुनुहुन्छ। चार्ल्स स्पर्जनले चाहिँ एउटा सुन्दर चित्र कोर्नु भएको छ। उहाँले भन्नुभएको छ, क्रिस्चियनको कति ठुलो आनन्द यही हो, तपाईँ मेरो साथमा हुनुहुन्छ। अनि उहाँले चाहिँ समुद्रको बिचमा भएको एउटा जहाजमा यात्रा गरिरहेको व्यक्तिहरूको कुरा गर्नुभएको छ, जुन चाहिँ समुद्रको छालले त्यो जहाजलाई यताउता हुत्याइरहेको छ। अनि त्यहाँ अरू यात्रा गर्ने यात्रीहरू छन्, उनीहरू पनि डराइरहेका छन्। तर एउटा सानी नानी छ जो आमाको काखमा सुतिरहेको छ। अनि त्यो सानो नानीलाई कुनै डर छैन, उसको आमा उसँग हुनुहुन्छ, उसको साथमा हुनुहुन्छ, त्यही नै उसको लागि काफी छ। ठिक त्यसरी नै ख्रीष्ट मसँग हुनुहुन्छ भनेर जान्नु नै विश्वासीको निम्ति काफी छ। तपाईँ मेरो साथमा हुनुहुन्छ अनि तपाईँ भएकोले मलाई चाहिने सबै कुरा मसँग छ। सिद्ध सान्त्वना र पूर्ण सुरक्षा मसँग छ, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। स्पर्जनले यसो लेख्नु भएको छ। त्यसैले परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि एकजनाले भन्नुभएको थियो, परमेश्वरको उपस्थितिको वास्तविकता हाम्रो लागि तब मात्र मिठो र बहुमूल्य हुन्छ जब हामी आफैलाई यस्तो छायाहरूमा पाउँछौँ। हामी यस्तो छाया भएर नजाउन्जेल प्रभुले हामीलाई सिकाउन खोज्नु भएको कुराहरू हामी सिक्न पाउने छैनौँ। त्यसैले प्रभुले हामीलाई कहिलेकाहीँ यस्तो घाटीहरूबाट भएर लानुहुन्छ ताकि उहाँ कति प्यारो, कति नजिक हुनुहुन्छ भन्ने हामी सिक्न सकौँ, अनुभवद्वारा यो जान्न सकौँ। त्यसैले म डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। अनि दोस्रो कुरा हामी हेर्नेछौँ अन्तिममा, किन डराउनु पर्दैन? किनकि उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ। उहाँले सान्त्वना दिनुहुन्छ। यहाँ दाउदले भन्छन्, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। अनि अर्को चाहिँ तपाईँको लाठो र तपाईँको लौराले तिनैले मलाई सान्त्वना दिन्छन्। यहाँ चाहिँ दाउदले गोठालोको हातमा भएको लाठो र लौरालाई एउटा उदाहरणको रूपमा प्रयोग गरेका छन्, एउटा प्रतीकको रूपमा, परमेश्वरको सान्त्वनाको प्रतीकको, उहाँको सुरक्षाको प्रतीकको रूपमा। गोठालोहरूले चाहिँ लौरा र लाठो बोक्ने गर्थे, लाठो र लौरा बोक्ने गर्थे। अनि यिनीहरू चाहिँ यो दुइटै कुरा चाहिँ गोठालोलाई एकदम काम लाग्ने कुराहरू हुन्थ्यो। छोटकरीमा बताउँछु यिनीहरूको बारेमा। पहिलो चाहिँ लाठो, तपाईँको लाठो भनेको छ। यो गोठालोसँग भएको हतियारहरूमध्ये एउटा चाहिँ लाठो हो। लाठो चाहिँ उनीहरूलाई एकदम काम लाग्ने हतियारको रूपमा प्रयोग गर्न सकिन्थ्यो। जङ्गली जनावरहरूले आक्रमण गर्दा भेडालाई जोगाउनलाई यो लाठो प्रयोग गरिन्थ्यो। अनि वास्तवमा यो लाठोलाई चाहिँ उत्पत्ति 49:10 राजदण्ड भनेर अनुवाद गरिएको छ। त्यसैले यहाँ अधिकार हामी देख्छौँ, गोठालोको अधिकार। अनि कहिलेकाहीँ चाहिँ यस्तो लाठो चाहिँ कुनै पनि मालिकले आफ्नो दासलाई ताडना दिन, हिर्काउन प्रयोग गर्थे। प्रस्थान 21मा त्यही प्रयोग गरेको शब्द, त्यहाँ लौरा भनेर भनेको छ, त्यहाँ हिर्काइएको छ दासलाई। अनि केही नियमहरू छन् त्यसको विषयमा पनि, त्यो हेर्ने छैनौँ। तर साथै यही शब्दलाई फेरि लेवी 27मा 32मा कुनै पनि गोठालोको गाई बस्तु वा भेडा बाख्रालाई गन्ती गर्ने लौरो पनि भनिएको छ यही शब्दलाई। त्यसैले कति धेरै प्रयोग देख्छौँ हामी यहाँ, सुरक्षा दिनलाई, अनि साथै त्यहाँ ताडना पनि दिएको छ, अनि त्यहाँ गन्ती पनि गरेको छ। गोठालोले विशेष गरी चाहिँ आफ्नो भेडालाई त्यहाँ कुनै सिकारी जनावरहरू आएको छ भने उनीहरूलाई धपाउन प्रयोग गर्ने गर्थे। त्यसै जब भेडाले गोठालोको हातमा यो लाठो देख्थ्यो, उनीहरूले सान्त्वना पाउँथ्यो, उनीहरूलाई लाग्थ्यो हामी सुरक्षित छौँ। सायद दाउद आफैले पनि यस्तै प्रयोग गरेको हुनसक्छ, उसको हातमा थियो होला जब सिंह र भालुसँग लड्न गएका थिए आफ्नो भेडालाई बचाउनलाई। अनि त्यसैले थाहा थियो दाउदलाई सब कुराहरू। अनि भन्दैछन्, प्रभु तपाईँको हातमा त्यो भएकोले मलाई सान्त्वना मिल्छ, मलाई शान्ति हुन्छ। अनि जुनसुकै अन्धकार छाया, चाहे शैतान र त्यसका दुष्टताहरू अथवा हाम्रो चिन्ता, पीर, आतुरी, विफलता जेसुकै सामना गर्नु परे पनि प्रभु मेरो साथमा हुनुहुन्छ नि, उहाँको हातमा त्यो लाठो छ, मेरो शत्रुले मलाई के गर्न सक्छ र? अनि हामीलाई सान्त्वना हुन्छ। परमेश्वरले साँच्चै हामीलाई सुरक्षा दिनुहुन्छ हाम्रो प्राणहरूलाई। पहिलो थेसलोनिकी 5:23 यस्तो लेखेको छ, सुन्नुहोस्। अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा रीतिले पवित्र पारेका हुन्, अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखिएका हुन्। उहाँले हाम्रो सम्पूर्ण आत्मा, प्राण, शरीरलाई सुरक्षित राख्नुहुनेछ। अनि हामी भन्न सक्छौँ, म डराउने छैन तपाईँको लाठोको कारणले। साथै यहाँ लौरा भन्ने शब्द पनि प्रयोग गरिएको छ। अनि लौरा चाहिँ विशेष गरी सिधै भेडाहरूको सम्बन्धमा काम लाग्दो कुरा थियो। अनि लौरा चाहिँ विशेष गरी सिधा हुन्थ्यो तलपट्टि, अनि माथिपट्टि अलिक घुमर्केको हुन्थ्यो टुप्पोमा, एउटा हुक जस्तै, अङ्कुशे जस्तै घुमाइएको हुन्थ्यो यो लौरालाई। अनि यदि भेडा चाहिँ बाटो बिरायो भने त्यो चाहिँ भेडालाई तान्नलाई प्रयोग गरिन्थ्यो, त्यो अङ्कुशे जस्तो भेडालाई त्यसले चेप अड्काएर बाटोमा ल्याउनलाई। अनि त्यसैले यदि हातले नभेट्ने ठाउँमा भेडा पुगेको छ भने गोठालोले तान्न सक्थ्यो, उसलाई सुरक्षित ठाउँमा ल्याउन सक्थ्यो। यदि बाटो बिराएको छ भने त्यसले उसलाई अलिकति यसो हिर्काएर उसलाई बाटोमा ल्याउन सकिन्थ्यो। त्यसैले खास यो लौरा चाहिँ उहाँको वास्ताको चित्रण हो। उहाँको वास्ता हामीलाई सान्त्वना दिने अनि हाम्रो सुरक्षा अनि हाम्रो आत्मिक सुरक्षाको प्रबन्ध गर्ने उहाँको इच्छाको चित्रण हो। दाउदले यही प्रयोग गरे परमेश्वरको बारेमा सिकाउन कि हाम्रो परमेश्वर चाहिँ हाम्रो वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ अनि हामीलाई सहायता गर्नुहुन्छ। हाम्रो हरेक कुराको वास्ता छ उहाँलाई। म बाटो बिराउन लागेँ भने उहाँले मलाई ठिक ठाउँमा ल्याउनुहुन्छ। म अलि पर पुगेको छु भने उहाँले मलाई तान्नुहुन्छ। त्यसैले मृत्युको घाटीमा भएको भेडा चाहिँ यही कुराद्वारा सान्त्वना पाउन सक्थ्यो कि गोठालोले उसको वास्ता गर्नुहुन्छ अनि म कतै पुगेँ भने पनि गोठालोले खिच्नुहुनेछ आफू कहाँ। त्यसैले यसरी भन्न सक्छौँ, लाठोद्वारा चाहिँ एउटा भेडा आफ्नो शत्रुहरूबाट सुरक्षित थियो, उसले कहिलेकाहीँ आफूले त्यसबाट ताडना पाउनु परे पनि। लौरोद्वारा चाहिँ ऊ गोठालोको स्नेहपूर्ण प्रेम र वास्ताको मुनि थियो अनि उसले भन्न सक्थ्यो, तिनीले मलाई सान्त्वना दिन्छन्। कति महान गोठालो हाम्रो हुनुहुन्छ प्रिय विश्वासीहरू। तपाईँहरूलाई आजको वचनबाट सान्त्वना मिलेको होस् भन्ने मेरो प्रार्थना थियो अनि त्यही प्रार्थना गर्दछु पनि। तर तपाईँहरू जसले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छैन, तपाईँको निम्ति मृत्युलाई उहाँले आफैमा लिनुभयो। उहाँ तपाईँको मुक्तिदाता हुन चाहनुहुन्छ यदि तपाईँले उहाँलाई आजै विश्वास गर्नुभयो भने। ख्रीष्ट येशूको मृत्यु र चिहानबाटको बौरी उठाइद्वारा तपाईँले अनन्त जीवन पाउन सक्नुहुन्छ यदि तपाईँले उहाँलाई विश्वास गर्नुभयो भने। मृत्यु भनेको तपाईँको निम्ति एउटा खालि हिँडेर कट्ने एउटा घाटी मात्रै हुनेछ। तपाईँ उहाँसँग अनन्तसम्म स्वर्गमा रहन पाउनुहुनेछ।
त्यसैले ख्रीष्ट येशू जो तपाईँको लागि मर्नुभयो र बौरिउठ्नुभयो र तपाईँलाई बचाउन सक्नुहुन्छ अनन्त नरकको दण्डबाट, उहाँमाथि आफ्नो विश्वास राख्नुहोस् अनि उहाँले तपाईँलाई बचाउनुहुनेछ। प्रिय विश्वासीहरू, तपाईँको जीवनमा कस्तो अवस्था छन् म जान्दिनँ, कतिको बारेमा थोरै जानेको छु, तर यति चाहिँ म निश्चित गरेर जान्दछु कि हामी जुनसुकै अवस्था भएर हिँड्नु परे पनि हामी कुनै खराबीदेखि डराउनु पर्दैन, किनभने प्रभु हाम्रो साथमा हुनुहुन्छ अनि उहाँसँग लाठो र लौरा छ जसले हामीलाई सान्त्वना दिन्छ र सुरक्षा दिन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। यो वचनबाट म प्रार्थना गर्नेछु अनि हाम्रो वचनको भागलाई यहाँ राख्नेछौँ। अनि अनिल भाइ तयार हुँदै गर्नुभए पनि हुन्छ यदि त्यहाँ सबै ठिक छ भने। आउनुहोस् प्रार्थना गरौँ।